चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
राम्री कोही छैन संसारमै।
एकदम राम्रो लागिरहेको छ। यारले भोक लाग्यो भन्ने बित्तिकै रिस उठिहाल्छ क्या यारलाई फेरि।
अब अन्तिममा गएर हाम्रो गीतमा अर्कै एउटा मोड आउँछ, त्यसको लागि चाहिँ फाइनली हामी यहाँ आउनै पर्ने थियो।
सो यो गीत हजुर तिनजना मिलेर योमा चाहिँ एआर पनि छ होइन सर, उसँग काम गर्न चाहिँ कतिको सजिलो भयो?
हजुर
सानो छ बाबु है सुटमा पनि।
बाबु, अब एआर अशोकको स्कुलिङदेखि लिएर खानेकुरादेखि लिएर घरसम्म सुत्ने बेडसम्म एउटै भएको कारणले गर्दाखेरि हामीले एआरलाई जस्तो गरिरहेका छौँ अशोकलाई पनि सेम हामीले व्यवहार गरिरहँदाखेरि अब भिडियोमा चाहिँ अब टेक हुन्छ, धेरै टेक लिइरहँदाखेरि चाहिँ कहिले सकिने कहिले सकिने भनिरहेछन् र कहिले स्केटिङ किनिदिन्छु, कहिले के किनिदिन्छु, कहिले के किनिदिन्छु भनेर चाहिँ हामी दुवैजनाले फकाएर चाहिँ काम गराइरहेका छौँ। अहिले पनि कता छन्?
बेला बेला म साथीहरूलाई गीत सुनाउने गर्छु।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरकै मोनिका फेरि उपस्थित भइसकेको छु हजुरहरूको माझमा। तर आज अलिकति फरक ठाउँमा, पछाडि सायद मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको होला एउटा म्युजिकल ब्याकग्राउन्ड छ। आज हामी पशुपतिको वृद्धाश्रममा आएका छौँ र एउटा सङको चाहिँ भिडियो मेकिङमा छौँ हामी। योभन्दा अगाडि तपाईँले पछाडि देख्नुभएको कलाकारहरूलाई पक्कै पनि देखिसक्नु भएको छ। पहिलाको एउटा गीत एकदमै पपुलर, तपाईँहरूले मन पराइदिनु भएको गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने अशोक दर्जी र टङ्क बुढाथोकीले गाउनुभएको गीत र यो दोस्रो उहाँहरूको चाहिँ चौरीको छुर्पी चाम्रो भन्ने, जसमा चाहिँ एआर बुढाथोकी उहाँ पनि हुनुहुन्छ। तिनजनाको चाहिँ गीतमा चाहिँ सुट भइरहेको छ। हामी हजुरहरूलाई यो सुटिङको रिपोर्ट पनि देखाउँछौँ र एकैछिनपछि हामी कुराकानी पनि गर्छौँ। आउनुहोस् एकछिन भिडियो कस्तो बन्दैछ हेरौँ।
ए अँ छोरो यसले क्यामेरा अलि सोध्नु न, हेर न क्यामेरामा।
दर्शकवृन्द देखिसक्नुभयो स्क्रिनमा हामीसँग को हुनुहुन्छ भनेर। तपाईँहरूले एकदमै मन पराइदिनु भएको दुईजना अब गायकहरू हुनुहुन्छ। एकजना सानो बाबु अशोक दर्जी, हेलो,
नमस्ते।
अनि टङ्क बुढाथोकी हुनुहुन्छ। नमस्ते सर, कस्तो भइरहेछ?
नमस्कार।
सुटिङ भइरहेछ है, एकदमै रमाइलो माहौल देखिरहेछौँ, कस्तो भइरहेछ?
एकदमै रमाइलो भइरहेको छ। बाबुहरूलाई सिकाएअनुसार गरिरहनु भएको छ। अलिअलि बुझाउन गाह्रो भए तापनि फाइनली आउटपुट चाहिँ राम्रै आउँछ होला जस्तो लागेको छ।
ओके, सो अब यो सेकेन्ड गीत तिम्रो है, दोस्रो गीत हुँदैछ, के भइरहेछ?
एकदम खुसी लागिरहेको छ। हजुरहरूले पक्कै कमेन्ट पठाउने हुनेछ। अनि अब गीत रिलिज भइरहेको छ, अब थोरै बाँकी छ।
ओके, सो पहिलो गीत एकदमै मन पराइदिनु भएको छ सबैजनाले है। अब यो सेकेन्ड गीत पनि सबैजनाले मन पराइदिनुहुन्छ, के हुन्छ जस्तो लागेको छ
हजुर पक्कै मन पराउनुहुन्छ, एकदम खुसी लागिरहेको छ। कमेन्ट पनि पठाउने हुनेछ, अशोक बाबु राम्रो छ भन्नुहुन्छ।
है? अनि तिमीले अहिले फेरि तिम्रो भाइसँग पनि गरिरहेछौ होइन, एआर भाइ पनि छ यो गीतमा त
तिनजना छौँ हामी।
है। अनि भाइसँग काम गर्दा कतिको रमाइलो भइरहेछ त?
एकदम राम्रो लागिरहेको छ। यारले भोक लाग्यो भन्ने बित्तिकै रिस उठिहाल्छ क्या यारलाई फेरि।
एआरलाई चाहिँ सुटमा भोक लागिरहेछ, उसलाई रिस उठिरहेछ,
अघिदेखि मलाई भोक लाग्यो कतिखेर सकिन्छ भनिरहेको थियो, अनि पक्कै फकाएर गऱ्यो भने ऊ मान्नेछन्।
मान्ने छ। अनि तिमीलाई चाहिँ भोक लागेछ कि छैन?
मलाई त आफ्नो सुटिङ सक्नु मात्र आशा छ।
ओ कति ठुलो मान्छे जस्तो भएको तिमी बोल्ने भएको, कति धेरै कुरा सिकिसकेछौ है तिमीले।
आफ्नो रिमोट आफै कन्ट्रोल गर्नुपर्छ।
आमै। ओके सर, सो अब दोस्रो गीत अशोकसँग गरिरहनु भएको छ होइन, कस्तो खालको एक्सपेक्टेसन छ यो गीत?
हजुर हजुर, एकदमै धेरै आशा छ, सबैजनाले हामीलाई पर्खी पनि रहनु भएको छ सेकेन्ड गीतको लागि र सोही अनुसार हामीले मेहनत पनि गरिरहेका छौँ अडियो भिडियोमा। यो माहौल हजुरहरूले देखिसक्नु भएको छ, नेपालको टप कोरियोग्राफर कविराज दाईले गरिरहनु भएको छ यो भिडियो, राम्रो सेटअप गरिरहनु भएको छ। पक्कै हामीले काम गरेपछि सबैको राम्रो आउनेछ प्रतिक्रिया।
हजुर, अब भिडियो डिरेक्सनमा त हजुर आफैले पनि गर्न सक्नुहुन्थ्यो तर होइन, नेपाली फिल्म इन्डस्ट्रीको यति ठुलो चाहिँ अब के भन्ने हस्तीलाई भनौँ न, अब उहाँलाई लिनुभएको छ, यो के कसरी सोच्नुभयो?
हजुर हजुर हजुर। यसको कन्सेप्ट जुन गीतले तिमी जस्तै राम्री कोही छैन संसारमा भनिरहेको छ, नर्मली सोच्ने हो भने केटाकेटीको लभ हुनसक्छ, फकाएको हुनसक्छ, तर यसलाई चाहिँ अलिक फरक ढङ्गले मैले सोचेको भएर चाहिँ यो सोचाइलाई चाहिँ मूर्त रूप दिनको लागि चाहिँ मैले कवि दाईलाई छानेको। कवि दाईको डिरेक्सन कोरियोग्राफीमा अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो, सबैजना टिमहरू र सबैजनाको सल्लाह लिँदाखेरि, त्यो कारणले गर्दाखेरि कवि दाईसँग काम गरिरहेको छु।
अनि आज यो लोकेसन पनि अलिकति फरक छ, हामी चाहिँ पशुपतिको वृद्धाश्रममा छौँ, यो लोकेसन चाहिँ कसरी चुज?
हजुर हजुर। अब अन्तिममा गएर हाम्रो गीतमा अर्कै एउटा मोड आउँछ, त्यसको लागि चाहिँ फाइनली हामी यहाँ आउनै पर्ने थियो र हिजो हामीले बसन्तपुर दरबार एरियामा गरेका थियौँ र आजको यो सुट चाहिँ फाइनल सुट यहाँनिर गरिरहेका छौँ। भिडियोमा पछि थाहा हुनेछ किन हामी यहाँ आएका छौँ भनेर।
ओके, सो भेरी एक्साइटेड होइन, कस्तो होला के होला भन्ने। फर्स्ट गीतले यत्रो तहल्का मचायो देश विदेशमा होइन, अब सेकेन्ड गीत पनि त्यत्तिकै छ, हजुरहरूलाई चाहिँ कस्तो भइरहेछ?
एकदमै एक्साइटेड छौँ हामी पनि र सोही अनुसार मेहनत पनि गरिरहेका छौँ। सबैजनाको आशा छ हामीप्रति र हामीले मन बिनाको धन ठुलोमा पाएको प्रतिक्रिया र गीतले दिएको समाजमा सोसल म्यासेजलाई चाहिँ हेरेर कमेन्टहरू बुझेर यो दोस्रो गीतलाई अगाडि बढाइरहेका छौँ। यसमा पनि केही अलिकति म्यासेज जानेछ।
ओके, सो यो गीत हजुर तिनजना मिलेर, योमा चाहिँ एआर पनि छ होइन, समावेश, उसँग काम गर्न चाहिँ कतिको सजिलो भयो?
हजुर।
सानो छ बाबु है, सुटमा पनि नमानिरहेको।
बाबुलाई रेकर्डिङमा चाहिँ सजिलो हुन्छ स्टुडियोमा, तर यहाँ टेकमा चाहिँ उसले बुझिरहेको छैन। उसले कुनै पनि कुरा धेरैचोटि गर्न मन पराउँदैन एआरले चाहिँ। अब भिडियोमा चाहिँ अब टेक हुन्छ, धेरै टेक लिइरहँदाखेरि चाहिँ कहिले सकिने कहिले सकिने भनिरहेछन् र कहिले स्केटिङ किनिदिन्छु, कहिले के किनिदिन्छु, कहिले के किनिदिन्छु भनेर चाहिँ हामी दुवैजनाले फकाएर चाहिँ काम गराइरहेका छौँ। अहिले पनि कता छन्।
अनि अशोकसँग काम गर्न चाहिँ कस्तो भयो?
अशोक त बुझ्छन्, अशोकले त भनेको कुरा एकैचोटिमा बुझ्ने भएको कारणले गर्दाखेरि अशोक र म त उही नै हो, त्यस्तो केही गाह्रो हुँदैन। उसले भनेको कुरा बुझ्छन् र एआरलाई चाहिँ बुझाउँदै हामी दुवैजनाले चाहिँ उसलाई एनर्जाइज गर्दै काम अगाडि बढाइरहेका छौँ।
पहिलाभन्दा अहिले कतिको फरक छ अशोकमा चाहिँ, सिङ्गिङमा भनौँ अथवा हेबिट्स
अशोक सबै कुरामा फरक छन्, ऊ बुझ्ने, ऊ अघि भनिसके रिमोट कन्ट्रोल आफ्नो आफै सम्हाल्न थालिसकेका छन्, मेरो जरुरत पर्दैन भनेको कुरा बुझ्ने भएका छन्।
होइन? उसलाई चाहिँ लाइक यो नलेजहरू चाहिँ हजुरहरूले होइन लाइक फ्यामिली इन्भाइरोमेन्टमा राखेर उसलाई चाहिँ कस्तो खालको लाइक ट्रिट भइरहेछ, उसको ऊबाट चाहिँ कस्तो खालको रेस्पोन्स?
होइन, अब एआर अशोकको स्कुलिङदेखि लिएर खानेकुरादेखि लिएर घरसम्म सुत्ने बेडसम्म एउटै भएको कारणले गर्दाखेरि हामीले एआरलाई जस्तो गरिरहेका छौँ, अशोकलाई पनि सेम हामीले व्यवहार गरिरहँदाखेरि दुवैजनाले उही लेभलमा अगाडि बढिरहनु भएको छ, हामीलाई त्यस्तो गाह्रो छैन।
दर्शकहरूले पनि हजुरको यो कामलाई चाहिँ एकदमै सराइदिनु भएको छ र अशोकको फ्युचर चाहिँ एकदमै ब्राइट छ भनेर भन्नुभएको छ सबैले। तिमीलाई के लाग्छ बाबु,
मलाई पनि त्यही दाइले भने जस्तै
के लाग्छ? अनि पढी चाहिँ रहेको छौ कि छैनौ?
पढी पनि रहेको छु, मिहिनेत गरिरहेको छु।
ओके, सो कति क्लासमा हो तिमी अहिले?
म अहिले एलकेजीमा।
एलकेजीमा। एलकेजीमा के के सिकाउँछन् त स्कुलमा?
सबै चिज सिकाउनुहुन्छ पढ्नदेखि होइन, अनि छुट्टी भएपछि जाने बेलामा खाजा होइन, अनि त्यहाँ हुन्छ सबै।
अनि स्कुलमा चाहिँ म्यामहरूले तिमीलाई होइन अशोक तिमीले गाएको गीत मन बिनाको धन ठुलो गाएर सुनाऊ कि सुनाऊ भनेर भन्नुहुन्छ कि भन्नु न?
बेला बेला म साथीहरूलाई गीत सुनाउने गर्छु।
हो, अनि साथीहरूले चाहिँ के भन्नुहुन्छ त, कस्तो लाग्यो भन्नुहुन्छ?
सबैले राम्रो छ भन्नुहुन्छ।
ओके, सो आजको यो गीत चाहिँ हामीलाई सुनाइदिन मिल्ने अलिकति कुनै त्यो सुनाइदिनु?
चौरीको चाम्रो गर्दै त।
चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
राम्री कोही छैन संसारमै।
वा, निकै नै मिठो बोलको गीत रहेछ। अब प्रतीक्षा मात्रै, अब चाहिँ चाँडै नै चाहिँ बजारमा आउँछ होइन? कति जति टाइम लाग्ला सर यो आउन?
अब हामीले त फ्राइडे भनेका छौँ, तर दाईको टाइम के सेड्युल अनुसार चाहिँ हामी रिलिज डेट तोक्नेछौँ चाँडै नै।
ओके सर, यो अलिकति यो गीतको बारेमा थोरै अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस्।
यो गीत यसमा लिरिक्स, म्युजिक, एरेन्ज अनि स्टुडियो सबै स्टुडियो नाइन टाउनको बुढाथोकी मैले गरेको छु। यसमा भिडियोमा त हामीले कुरा गरिसकेका छौँ, कविराज दाईको टिम रहेको छ। र बाबुहरूको लागि नै स्पेसल शब्दहरू छानेको छौँ हामीले यो गीतको लागि। रमाइलो पाराले हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ।
ओके, सो लिरिक्स पनि हजुरको आफ्नो?
हजुर हजुर, आफ्नो।
पहिला मन बिनाको धनठुलो चाहिँ हजुरको कलेक्सन्सहरूबाट एउटा छानिएको थियो, यो गीत चाहिँ अब चाहिँ फेरि गाउनुपर्छ भनेर।
यो गीतको इतिहास पनि त्यस्तै नै छ। यो पनि मेरो 10 वर्ष अगाडि नै रेकर्डिङ गरेर राखिएको गीतहरूमध्येबाट एउटा छानेर रिट्युन गरेर रिएरेन्ज गरेर लिरिक्सलाई चेन्ज गरेर अगाडि बढाएको गीत हो। सबैले मन पराइरहनु भएको छ।
ओके, सो सरको चाहिँ कस्तो भने लाइक कलेक्सन्सहरूबाट झिकेको गीतहरू यति राम्रो राम्रो पहिला चाहिँ ननिस्किएर अहिले चाहिँ होइन लाइक अशोककै लागि बनेको हो जस्तै भयो।
यो होइन, हरेक कुराको पर्फेक्ट टाइम आउनुपर्छ होइन। पर्फेक्ट टाइममा भएका सबै कुराहरू पर्फेक्ट हुन्छन् र त्यो टाइम मेरो सिकाइको टाइम थियो। त्यो बेलामा यतिको क्रिएसन गरेर राखेका थियौँ, हामीले राखेको थियौँ र अब अहिले झन् अहिले बुझेर जानेर चाहिँ त्यसलाई इम्प्रोभाइज गर्दै अगाडि बढाउँदाखेरि चाहिँ फाइनलाइज गर्दाखेरि चाहिँ यो आउटपुट आइरहेको जस्तो लाग्छ। त्यतिखेर सिकिरहेको बेलामा थाहा थिएन होइन, अलिअलि ट्युनहरू थियो। अब अहिले बुझेका कुराहरू चाहिँ त्यो ट्युनहरूमा सेकेन्ड रिट्युन गर्दाखेरि चाहिँ यसरी इम्प्रोभाइज भएर अगाडि आउँदाखेरि सबैले मन पराइरहनु भएको छ।
ओके, सो हामीलाई चाहिँ सुटिङको दौरानमा पनि टाइम दिनुभयो, त्यसको लागि thank you so much र अल the best भन्न चाहन्छु यो टिमलाई। दर्शकहरूलाई थोरै अब जाँदा जाँदा
हाम्रो चाँडै नै भिडियो आउन गइरहेको छ। हाम्रो मनबिनाको धनठुलोलाई धेरै मन पराइदिनु भएको छ, यस्तै यसलाई पनि सपोर्ट गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ। Thank you so much.
के भन्देऊ न त दर्शकहरूलाई?
म पनि त्यही भन्न चाहन्छु, हजुरहरूले यो गीत मन पराउनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुलिस्।
Thank you so much. यो दर्शक वृन्द, पहिलाको गीत जस्तै यो गीतलाई पनि यत्तिकै माया गरिदिनु होला भन्ने हाम्रोबाट पनि एकदमै आशा छ र कामना छ। र आजको प्रोग्राम कस्तो लाग्यो हजुरहरूलाई? सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला। Thank you, bye.
1 2 3 4 गर्दै क्रस गर्ने, ठ्याक्क लाइन पुग्ने है त। आइसकेपछि कम्मर हान्ने 4 बिट, त्यहाँदेखि कम्मर हानेपछि यो 4 बिट है। अनि त्यो यो 4 बिट गरेपछि अनि यो साइड जम्प गर्ने है, 4 बिट है त।
स्टेप सिकेन।
यो लाइन यता, यो लाइन यता, यता लाइन त्यता, है। ल पुग्न आँटेछ। ल वान मोर, एकचोटि जाने अनि गर्ने।
ओ जुत्ता उल्टो भएछ।
1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 1 2 3 4।
ए होइन, सेमी
सेम एउटा बसेर यो टक्कै
यार मेरो बाबाले कति माया गर्छ, माया गरिरहेको यार। टिममा हेर त, माया गरिरहेको।
सेम हो टाइटबाट है। कविता आएको सेमै गरेँ ल। अब
रेडी।
ओके, अब एकदम हँसिलो भएर ल केटा, क्यामेरा यहीँ छ, क्यामेरामा हेरेर है। कति छ दाइ? ल।